हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। बाटो भुली हिँडेका, बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। पाउने छौ शान्ति उनैमा, तिमी पाउने छौ शान्ति उनैमा। धन्य धन्य यीशु, धन्य धन्य प्रभु। खुसीको सुसमाचार सुनाऊ आज, खोज्नु पर्दैन बाटो अरू कतै, खुसीको समाचार। खुसीको सुसमाचार सुनाऊ आज, खोज्नु पर्दैन बाटो अरू कतै, येशू नै हुन् बाटो सत्य जीवन, येशू नै हुन् बाटो सत्य जीवन। धन्य धन्य येशू, धन्य धन्य प्रभु, जय जय प्रभु, जय जय येशू, स्तुति प्रशंसा महिमा हो।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहद्वारा फेरि अर्को समय हामीले पाएका छौँ, जुन समयमा परमेश्वरको पवित्र वचनबाट हामी मनन गर्न सक्छौँ। आज मैले तपाईँको निम्ति परमेश्वरको वचनलाई लिएर आएको छु, जसको विषय छ प्रेम र आज्ञा पालन। त्यसको निम्ति म पवित्र बाइबलको यूहन्ना 14 अध्यायबाट केही पदहरू पढ्न चाहन्छु। पहिला 15 पद यहाँ यसरी लेखिएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। अनि 21 पदमा यसरी लेखिएको छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा पालन गर्दछ र तिनलाई पालन गरेर तिनलाई मान्दछ। जसले मलाई प्रेम गर्दछ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ, औ म त्यसलाई प्रेम गर्नेछु र म आफै त्यसमाथि प्रकट हुनेछु। 23 पदमा लेखिएको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्दछ भने त्यसले मेरो वचन पालन गर्नेछ। मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष दिउन्। प्रेम र आज्ञा पालन। प्रेम भन्ने कुरोबाट तपाईँ वञ्चित हुनुहुन्न। मलाई थाहा छ, प्रेम सबैलाई थाहा छ अनि प्रेम भन्ने कुरो सबैलाई मन पर्छ पनि। जब हामी एउटाले अर्कोलाई प्रेम गर्छौँ, हामी आपसमा नजिकै हुन सक्छौँ। यदि कसैले कसैलाई प्रेम गर्दैन भने टाढै हामी भाग्छौँ। आफूलाई मन नपर्ने मान्छे छ, माया गर्नु मन लाग्दैन भनेदेखि अर्कै बाटो काटेर पनि हामी भागिहाल्छौँ। त्यस्तो खालको परिस्थिति हाम्रो सृजना हुनसक्छ। तर जसलाई तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँ उसको नजिकै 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 हुन चाहनुहुन्छ अनि उसको निम्ति तपाईँ जे गर्न पनि तयारी हुनुहुन्छ। त्यति मात्रै होइन, उसले केही भन्यो भने तपाईँले गरिदिन चाहनुहुन्छ। तपाईँकोमा छैन, तपाईँले सक्नु भएन, तपाईँले त्यो गर्ने अवस्था तपाईँको रहेन भने पनि तपाईँले जसरी भए पनि उसको त्यो परिस्थितिमा तपाईँले साथ दिन चाहनुहुन्छ। प्रियहरू, प्रेम र आज्ञा पालन जो छ, यो विषयमा अलिकति हामी मनन गरौँ, किनभने प्रेम र आज्ञा पालन जो छ यो चाहिँ बडो एकाअर्कामा सम्बन्धित कुरा हो। यदि तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ आज्ञा पालन पनि गर्नुहुन्छ। अर्को शब्दमा जसलाई तपाईँले प्रेम गर्नुहुन्छ उसको अधीनमा पनि तपाईँ रहनुहुन्छ। अर्को शब्दमा तपाईँले उसको आज्ञा पालन गर्नुहुन्छ अनि तपाईँ उसँग एकदमै नजिकै रहन चाहनुहुन्छ। त्यसले गर्दाखेरि जब प्रेम र आज्ञा पालनका कुराहरू आउँछन्, हामी बाइबलमा थुप्रै कुराहरू पाउँछौँ। म एउटा दुईटा उदाहरण तपाईँको सामु ल्याउन चाहन्छु। पहिलो उदाहरण चाहिँ पुरानो नियमको उत्पत्तिको पुस्तकको 12 अध्यायबाट ल्याउन चाहन्छु, जहाँनिर अब्राहमको विषयमा लेखिएको छ। अब्राहमले परमेश्वरको आज्ञा पालन गरेको कुरा त्यहाँनिर छ 12 अध्यायमा 1 र 2, 1, 2 र 3 पदमा। अनि त्यो अध्यायमा जहाँनिर अब्राहमसँग परमेश्वर बातचित गर्नुभएको छ, उहाँले भन्नुभएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। किन बोलाउनु भयो? किन काम अराउनु भयो? किन जान लगाउनु भयो भनेदेखि परमेश्वरले अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो अनि अर्कोतिर अब्राहमले पनि परमेश्वरलाई प्रेम गर्थे। यो दुईवटा कुरो सँगसँगै जान्छ। अनि जब परमेश्वर अब्राहमसँग बोल्नुभयो र भन्नुभयो, त तेरो देशबाट, तेरो कुटुम्बबाट र तेरो जहानबाट पनि निस्केर जा भनेर परमेश्वरले भन्नुभयो। अब्राहमको लागि सजिलो थिएन यो गाह्रो थियो, किनभने अब्राहम विवाहित व्यक्ति थिए, उनकी श्रीमती पनि थिइन्, उनलाई पछ्याउने अरू व्यक्तिहरू पनि थिए, विशेष गरिकन उनको भतिजो लूत पनि उनीसँग थिए। गाह्रो थियो। तर जब परमेश्वरले भन्नुभयो, त यहाँबाट जा, म तँलाई ठुलो जाति बनाउनेछु, तँद्वारा सबै देशका मानिसहरूलाई, पृथ्वीभरिका मानिसहरूलाई आशिष दिनेछु भनेर जब परमेश्वरले अब्राहमसँग कुरा गर्नुभयो, त्यसपछि अब्राहमले के गरे?
4 पदमा लेखेको छ, यसै कारण परमेश्वरले परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले भनेको छ। अब्राहम गइहाले। किन गए? कसले भनेर गए? हामीलाई थाहा छ यहाँ परमेश्वरले भन्नुभएको हो। तर परमेश्वरलाई अब्राहमले प्रेम नगरेको भए, परमेश्वरले अब्राहमलाई प्रेम नगर्नु भएको भएदेखि यो कुरो हुने थिएन। अब्राहमले आज्ञा मान्नुपर्छ भन्ने कुनै कुरो थिएन, पालन गर्नै पर्छ भनेको मान्नै पर्छ भन्ने कुरो कुनै कुरो थिएन। तर परमेश्वरले अब्राहमलाई प्रेम गर्नुभयो अनि अब्राहमलाई भन्नुभयो, तँ यहाँबाट निस्केर जा, म तँलाई आशिष दिन्छु। अनि पवित्र बाइबलमा हामी ठाउँ ठाउँमा पाउँछौँ कि परमेश्वरले अब्राहमलाई धेरैवटा प्रतिज्ञा गर्नुभएको छ। एक दिन चाहिँ अब्राहमले परमेश्वरलाई के भने भनेदेखि, खै त तपाईँले मलाई यहाँ पठाउनु भयो, धेरै धन सम्पत्ति पनि दिनुभयो, जग्गा जमिन पनि सबै कुरो दिनुभयो, तर मेरो त सन्तानै छैन, बालबच्चाहरू त तपाईँले मलाई दिनु नै भएन। अनि परमेश्वरले भन्नुभयो, त्यसो होइन, म तँलाई छोरा, तेरो छोरा दिनेछु अनि त्यसबाट म ठुलो जाति बनाउनेछु। परमेश्वरले यहाँसम्म कि भन्नुभयो कि आकाशको ताराहरूलाई हेर, समुद्रका बालुवालाई हेर, म तेरो सन्तानलाई त्यत्तिकै वृद्धि गर्नेछु, महान बनाउनेछु, ठुलो बनाउनेछु। अनि अब्राहमले त्यो कुरो विश्वास त गरे, तर अब्राहम 100 वर्ष नपुगुन्जेलसम्म अथवा 100 वर्ष पुगिसक्दा पनि अब्राहमको एउटै पनि छोरा पनि थिएन, छोरी पनि थिएन। तर बाइबलमा लेखेको छ, जुन कुरो अब्राहमले परमेश्वरसँग विश्वास गरे, परमेश्वरले भनेको कुरो प्रतिज्ञालाई विश्वास गरे, लेखेको छ बाइबलमा, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो भनेको छ। 15 अध्यायमा उत्पत्तिको। उनले परमेश्वरमा विश्वास गरे अनि धार्मिकता गनियो र ठिक समयमा परमेश्वरले अब्राहमको प्रार्थनालाई सुन्नुभयो अनि अब्राहमलाई एउटा छोरा दिनुभयो। उत्पत्तिको 21 अध्यायमा त्यो घटनाको वर्णन छ। अब्राहमका छोरा, जब अब्राहम 100 वर्षका पुगेका थिए, उनकी श्रीमती सारा जब लगभग 90 वर्षकी पुगिसकेकी थिइन्, त्यति बेला उनीहरूको छोरा भयो। अनि तपाईँलाई याद छ, अब्राहमलाई परमेश्वरले छोरा दिनुभयो, तर छोरा दिनु भइसकेपछि जब छोरा बढेर 18-19 वर्षको, 17-18 वर्षको भएको थियो, त्यति बेला परमेश्वरले भन्नुभयो, अब्राहम तेरो छोरो मलाई बलिदान गर्दे, मेरो निम्ति बलिदान गर्दे, कार्मेल पहाडमा लगेर। अनि बडो अनौठो भयो त्यहाँ। के भयो भनेदेखि बल्ल बल्ल परमेश्वरले अब्राहमलाई छोरा दिनुभयो र त्यही छोरा पनि मेरो निम्ति बलिदान दे भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। यो त बडो अनौठो थियो, अप्ठ्यारो थियो अब्राहमको निम्ति। तरै पनि अब्राहमले परमेश्वरलाई प्रेम गरेको कारणले र परमेश्वरले अब्राहमलाई प्रेम गरेको कारणले गर्दाखेरि अब्राहमले परमेश्वरको आज्ञालाई, परमेश्वरले भन्नुभएको कुरालाई नाइ भन्नु सकेन। अनि भोलि बिहानै उठेर लेखेको छ बाइबलमा, त्यो छोराको बलिदान गर्नका लागि मोरिया पहाडतिर लागे। 3 दिन हिँडेर जानु पर्थ्यो, सरसामानहरू बोकेर, दाउराहरू, खानेकुराहरू बोकेर जानु पर्थ्यो। त्यो मोरिया पहाडको फेदमा गएर उसका नोकर चाकरलाई त्यहीँ राखिवरिकन अब्राहम र उसको छोरा मोरिया पहाडतिर माथितिर लागे। उनको छोराले भने, बुवा यहाँ दाउरा पनि छ, आगो पनि छ, तर खै त बलिदानको पाठो छैन नि। अब्राहमले भने, बलिदानको पाठोको प्रबन्ध परमेश्वर आफैले गर्नुहुन्छ छोरा, परमेश्वर आफैले गर्नुहुन्छ। यो इसहाक अब्राहमको छोरा, उसलाई पनि थाहा थिएन कि मेरो बुवाले के गर्दै हुनुहुन्छ। तर वास्तवमा चाहिँ के थियो भनेदेखि परमेश्वरले भन्नुभयो अनुसार अब्राहमले आफ्नो छोरा इसहाकलाई बलिदान गर्नका लागि लगिराख्नु भएको थियो। त्यो घटना हामीलाई याद छ, तपाईँहरू धेरैलाई थाहा हुन सक्छ। अनि यदि थाहा छैन भने तपाईँले उत्पत्तिको 22 अध्यायमा त्यो पढ्न सक्नुहुन्छ। लेखेको छ कि वेदी बनाए, त्यहाँनिर दाउरा सजाए, त्यस पछाडि छोराको हात बाँधिवरिकन त्यहाँ बलिदान गर्न उनी तयार भए। किन? किनभनेदेखि अब्राहमले परमेश्वरलाई प्रेम गर्थे। प्रेम र आज्ञा पालनमा एकदमै ठुलो सम्बन्ध छ। तर लेखेको छ बाइबलमा कि यो छोरा इसहाकलाई परमेश्वरले मर्न दिनु भएन।
जब अब्राहमले इसहाकलाई मार्न भनेर छुरी उज्याएका थिए, परमेश्वरले भन्नुभयो, तेरो हात त्यो केटातिर नबढा। अनि जब अब्राहमले नजिकैतिर आँखा घुमाएर हेरे, त्यहाँ एउटा थुमा थियो। त्यो थुमा ल्याएर अब्राहमले बलिदान गरे, इसहाक बाँचेका छन्। प्रियहरू, प्रेम र आज्ञा पालन। तपाईँ एकअर्कालाई कतिको प्रेम गर्नुहुन्छ र कतिको आज्ञा पालन गर्नुहुन्छ मलाई थाहा छैन। परमेश्वरलाई तपाईँले कति प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टलाई कति प्रेम गर्नुहुन्छ र येशू ख्रीष्टको प्रेमको कारणले गर्दा, येशूप्रति भएको प्रेमको कारणले गर्दा उहाँलाई तपाईँले कतिको उहाँको आज्ञा पालन गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँलाई नै थाहा छ, मेरो विषयमा मलाई थाहा छ। तर यदि हामी उहाँलाई प्रेम गर्छौँ भनेर भन्छौँ भनेदेखि उहाँले भन्नुभएका आज्ञाहरू पालन गर्नुपर्छ। दोस्रो उदाहरण म ल्याउन चाहन्छु, त्यो चाहिँ प्रभु येशू ख्रीष्टकै जीवनबाट। प्रभु येशू ख्रीष्टले परमेश्वर बुवाको आज्ञा पालन गर्नुभएको कुरा बाइबलमा लेखिएको छ। म फिलिप्पीको 2 अध्यायबाट अलिकति प्रकाश पार्न चाहन्छु। फिलिप्पीको 2 अध्यायमा प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ, उहाँले परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरसितै बराबर हुनका लागि जोगाइराख्ने धन जस्तो सम्झनु भएन। 7 पदमा लेखेको छ, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। 8 पदमा छ, रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभएर क्रुसको मृत्युसम्मै आफैलाई होच्याउनु भयो। येशू आज्ञाकारी हुनुभयो, परमेश्वर बुवाको आज्ञाकारी हुनुभयो। कारण के थियो? किनभने प्रभु येशू ख्रीष्ट र परमेश्वरको प्रेमको जो सम्बन्ध छ त्यो यति गहिरो थियो। प्रभु येशूले एक दिन भन्नुभयो, पिता र म एकै हौँ, हामीमा केही पनि भिन्नता छैन, हामी एकै हौँ। उहाँले चेलाहरूको लागि पनि प्रार्थना गर्नुभयो र भन्नुभयो, जसरी हामी एकै छौँ त्यसरी यिनीहरू पनि एक हुन्, प्रेममा एक हुन्, व्यवहारमा एक हुन् इत्यादि भन्नुभयो। अनि लेखेको छ यहाँनिर के लेखेको छ भने, रूपमा मानिस जस्तै भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो। मलाई लाग्छ आज्ञा पालनमा हामी येशू ख्रीष्टसँग दाँजो गर्न हामीलाई गाह्रो हुन्छ। येशू ख्रीष्टको उदाहरणलाई लिएर हामी त्यहाँबाट सिक्नुपर्छ निश्चय नै, तर येशू ख्रीष्टसँग दाँजो गर्न हामी सक्दैनौँ। येशू ख्रीष्ट आज्ञाकारी हुनुभयो, आफैलाई रित्याउनु भयो, उहाँले मानिसको रूप धारण गर्नुभयो, मृत्युसम्मै आज्ञाकारी हुनुभयो। अनि त्यस कारणले गर्दा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो याद छ तपाईँलाई? याद छ? हेर्नुहोस् त यहाँ 9 पदमा, यदि तपाईँले बाइबल मसँग खोल्नु भएको छ भने फिलिप्पी 2 अध्यायको 9 पदमा लेखेको छ, यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा श्रेष्ठ छ। यो प्रेमको आदान प्रदान हो। प्रेममा एक पक्ष कहिल्यै पनि हुँदैन। कोही बेला हुन्छ, कसैले प्रेम नगरे पनि मैले प्रेम गर्छु भने म लगातार उसको निम्ति जे गर्नुपर्छ गरि नै रहन्छु। अनि त्यही कुरो परमेश्वरले पनि गर्नुभयो। तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर परमेश्वरले हामीलाई प्रेम गरेर आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। सही कुरो हो, त्यो ईश्वरीय प्रेम हो। तर हाम्रो निम्ति चाहिँ, मानिसको लागि चाहिँ मलाई लाग्छ प्रेमको दुईवटा पक्ष छ। तपाईँले परमेश्वरसँग प्रेम गर्नुपर्ने र परमेश्वरले तपाईँलाई प्रेम गर्नुपर्ने। प्रभु येशू परमेश्वरसँगको प्रेमको कारणले गर्दा उहाँ आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफैलाई सुम्पिनुभयो। अनि प्रभु येशू ख्रीष्टलाई, पुत्रलाई परमेश्वरले यति उच्च नाम दिनुभयो, त्यो नाम अरू कुनै नामसँग तुलना हुने योग्यको छैन। 10 पदमा लेखेको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनेर स्वीकार गर्नुपर्छ। त्यति महान रूपमा परमेश्वरले प्रभु येशूलाई उचाल्नु भयो। किन? किनभनेदेखि प्रेमको खातिर परमेश्वरले चाहे अनुसार प्रभु येशू ख्रीष्टले आज्ञा पालन गर्नुभयो, आज्ञा पालन गर्नुभयो। जब तपाईँ र मैले आज्ञा पालन गर्छौँ, आज्ञा पालनमा ठुलो एउटा शक्ति पनि छ। पावलको जीवन यस्तो छ कि पावलले पनि आज्ञा पालन गरे, परमेश्वरको आज्ञालाई पालन गरेर परमेश्वरले जहाँ जहाँ भन्नुभयो त्यहाँ गएर सुसमाचार प्रचार गरे। एकपटक त पावलले के भनेका छन् भने, येशू ख्रीष्टको लागि म दुःख भोग्नुको लागि मात्रै होइन, प्रचार गर्नका लागि मात्रै होइन, तर मेरो प्राण अर्पण गर्नका लागि पनि तयारी छु। अनि पावल येशूको नामको निम्ति बलिदान भएका छन्। प्रियहरू, प्रभु येशू ख्रीष्टको आज्ञा तपाईँले पालन गर्नुहुन्छ भने अथवा येशूलाई प्रेम गर्नुहुन्छ भने निश्चय नै तपाईँ के गर्नुहुन्छ भनेदेखि उहाँको आज्ञालाई पनि पालन गर्नुहुन्छ। हामीले पनि उहाँको आज्ञालाई पालन गर्नुपर्छ। सुसमाचार प्रचारको विषयमा प्रभु येशूले भन्नुभयो, उहाँले भन्नुभयो, तिमीहरू जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर। तपाईँ जसले प्रभु येशूलाई चिन्नु भएको छ, आज म तपाईँसँग कुरा गर्दैछु र म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कति सुसमाचार सुनाउनु भयो, कति मानिसहरूलाई सुसमाचार सुनाएर प्रभुमा जित्नु भएको छ? किनभनेदेखि सुसमाचार सुनाउनु भनेर प्रभु येशूले आज्ञा गर्नुभयो। आज्ञा पालन तपाईँले गर्नुहुँदैछ? विश्वासीहरूलाई प्रभुमा ल्याउनु मतलब ल्याउनु हुँदैछ? विश्वास नगरेकाहरूलाई, प्रभु नपाएकाहरूलाई प्रभु तपाईँले चिनाउनु हुँदैछ? आउनुहोस्, हामी मिलेर प्रभु येशूलाई प्रेम गरौँ अनि उहाँको आज्ञालाई हामी पालन गरौँ। दशमांश र भेटीको विषयमा पनि बाइबलमा लेखेको छ, तिमीहरू सबै दशमांश र भेटी मेरो भण्डारमा ल्याऊ। मत्ती 3 अध्यायको 9 र 10 पदमा, 8 पददेखि अगाडि। तपाईँले कतिको विश्वासयोग्यता साथ भेटी र दशमांश प्रभुलाई दिनुहुँदैछ? मित्रहरू, प्रभु येशूलाई प्रेम गर्नुहुन्छ भने उहाँको आज्ञा तपाईँ र मैले पालन गर्नैपर्छ। अनि यसो गर्दा हामी आशिषमय हुन्छौँ। उहाँले हामीलाई उच्च पार्नुहुन्छ, उच्च पार्नुहुन्छ, जसरी प्रभु येशू ख्रीष्टलाई उहाँले उच्च पार्नुभयो। परमेश्वरको सामु आफैलाई दीन बनाऊ, नम्र बनाऊ, हामी उहाँलाई प्रेम गरौँ अनि उहाँको आज्ञा पालन गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आउनुहोस्, अहिले हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समय आज हामीलाई दिनुभएको छ, जुन समयमा प्रभु तपाईँको पवित्र वचनबाट हामीले मनन गरेका छौँ र यदि हामीले तपाईँलाई प्रेम गर्छौँ र तपाईँको आज्ञा पालन गर्छौँ भने तपाईँले हामीलाई उचाल्नुहुनेछ, माथि उठाउनुहुनेछ, प्रभुजी महिमित पार्नुहुनेछ। यी सबै कुरोको लागि हामी परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जतिले आजसम्म प्रभु येशूलाई तपाईँलाई चिनेका छैनन्, हामी तपाईँको लागि पनि म तपाईँसँग प्रार्थना गर्दैछु। तपाईँको अनुग्रहले प्रभुजी घेर्नुहोस्, तपाईँले बोलाउनुहोस् उनीहरूलाई पनि, तपाईँको आज्ञाकारी छोराछोरीहरू, बालक बालिकाहरू बनाउनुहोस्, तपाईँको महिमा हुन सकोस्। पिता, प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, तपाईँले यदि मसँग मिलेर यो प्रार्थना गर्नु भएको छ भनेदेखि तपाईँले अब प्रभुलाई प्रेम गर्न थाल्नुहोस्, उहाँको आज्ञा पालन गर्न थाल्नुहोस् अनि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ, महान तुल्याउनुहुनेछ, तपाईँको जीवनदा ठुल्ठुलो कामहरू उहाँले गर्नुहुनेछ। आशा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको निम्ति म यही राख्न चाहन्छु। परमेश्वरको अनुग्रह र परमेश्वरको दयाले तपाईँलाई घेरोस् र परमेश्वरको कृपामा तपाईँ अगाडि बढ्नुहोस्। जय मसीह।
बाटो, सत्य, जीवन, तिमी नै हौ येशू, मानिसलाई उद्धार गर्ने तिमी भित्रको इच्छा हो। बाटो, सत्य, जीवन, तिमी नै हौ येशू, मानिसलाई।